श्री 3 चन्द्र शमशेरले सिंहदरबार बनाउँदा कसरी देशलाई ठगे भन्ने बारेमा थप अपडेट। यसअघि मैले श्री 3 चन्द्र शमशेरले कसरी सिंहदरबार बनाउँदा त्यस समयको 1.5 करोड रुपियाँ नेपालको ढुकुटीबाट निकालेका थिए भन्ने बारेमा पुरुषोत्तम शमशेर जबराले लेखेको पुस्तक श्री 3 हटको तथ्य वृत्तान्तबाट जानकारी सेयर गरेको थियो भने अहिले त्यसमा थप विवरणहरू राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू शीर्षकको पुस्तकमा दिइएको रहेछ। यसमा दिएका नयाँ जानकारीहरूमा चन्द्र शमशेरले सिंहदरबार बनाउनको लागि 350 रोपनी जमिन त्यहाँका स्थानीय किसानहरूसँग प्रति रोपनी जम्मा 90 रुपियाँमा खरिद गरेका रहेछन्। त्यस्तै सो दरबार निर्माणको लागि लगाइएका ज्यालादारहरूलाई दैनिक 5 पैसादेखि 6 पैसासम्ममा मात्र काम लगाएको भनेर लेखिएको छ। त्यसमा चाहिने काठ तथा अन्य सामग्रीहरू ढुवानीको लागि झलारीद्वारा ढुवानी गराउँथे, जसलाई बेगारीलाई झैं पेटभरि ढिँडो र नुन खर्च दिनुपर्थ्यो। त्यसकारण सिंहदरबारको निर्माणमा चन्द्र शमशेरले जम्मा 50 लाख रुपियाँभन्दा बढी खर्च भएको छैन भनेर त्यति बेलाका बुढापाकाहरू भन्ने गर्दथे भनेर लेखेका छन्। त्यस्तै सिंहदरबार नेपाल सरकारलाई बिक्री गर्नको लागि राष्ट्रको ढुकुटीबाट उनले 2 करोड रुपियाँ निकालेका थिए। यो 2 करोड जङ्गबहादुरले विक्रम सम्वत 1925मा आफ्ना भाइ, छोरा, भतिजा, भारदार, जङ्गी, निजामती, गुरु, पुरोहित, सन्त, महन्त, साहु, महाजन, शिक्षक, भलाद्मी, रैती, दुनियाँ सकललाई जम्मा गराउनको लागि ठाउँ ठाउँमा सूचना टाँस गरेर, इस्तिहार जारी गरेर, ढ्याङ्ग्रो पिटाएर र टुँडिखेलको ऐतिहासिक खरीको रुखको चौतारा मुनि ठूलो जनभेला गराएका थिए। उक्त जनभेलालाई सम्बोधन गर्दै जङ्गबहादुरले भनेका थिए, देशमा संकटकालीन अवस्था आइपरेमा, दैवी प्रकोप परेमा मात्र राष्ट्रको ढुकुटीको प्रयोग गर्नु, अन्यथा नगर्नु, बरु पछि हुने शासकले यस ढुकुटीमा थप गर्दै जानु। मैले आजको मितिमा यो ढुकुटीमा जम्मा 11 करोड राखिदिएको छु भन्दै सार्वजनिक घोषणा गरेका थिए। त्यति बेला त्यो ढुकुटीलाई कौशी तोखाखाना भनिन्थ्यो। त्यसै कौशी तोखाखानाबाट चन्द्र शमशेरले 2 करोड रुपियाँ झिकेका हुन् भनेर पुरुषोत्तम शमशेरले लेखेका छन्। चन्द्र शमशेरको आफ्नो 29 वर्षको शासनकालमा 28 वर्ष उनी सिंहदरबारमा नै बसेका थिए। विक्रम सम्वत 1986 मङ्सिर 30 गते सोमबार उनको मृत्यु सिंहदरबारमै भएको थियो। त्यसपछि भीम शमशेर प्रधानमन्त्री भए र उनी पनि टंगाल दरबारबाट सिंहदरबारमा सरेका थिए। विक्रम सम्वत 1989 साल भाद्र 11 गते भीम शमशेरको पनि सिंहदरबारमा नै मृत्यु भएपछि जुद्ध शमशेर प्रधानमन्त्री भएका थिए। उनी पनि पाटन जावलाखेल दरबारबाट सिंहदरबार सरेका थिए। यसै दरबारबाट जुद्ध शमशेरले दशरथचन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गंगालालको मुद्दाको सुनवाईको लागि विशेष अदालत गठन गरी उनीहरूलाई मृत्युदण्डको फैसला गरेको थियो। पछि उनीहरूलाई मृत्युदण्ड दिइएको थियो। अनि विक्रम सम्वत 2002 साल मङ्सिर 14 गते जुद्ध शमशेर आफूलाई राजश्री भनेर घोषणा गर्दै अर्गलीतर्फ लागेका थिए। त्यसपछि पद्म शमशेर प्रधानमन्त्री भए। पद्म शमशेरले नियमअनुसार सिंहदरबारमा सर्नु पर्थ्यो, तर उनी सरेनन्। उनी विशालनगर स्थित आफ्नै दरबारमा बसे। विक्रम सम्वत 2004 साल फागुन 18 गतेका दिन पद्म शमशेर औषधि उपचारका निम्ति भनेर भारततर्फ लागेका थिए। उनी भारततर्फै हुँदा यानि विक्रम सम्वत 2005 साल वैशाख 1 गतेका दिन मोहन शमशेर प्रधानमन्त्री हुनु अगावै यानि मुख्तियार हुँदा नै उनी सिंहदरबार सरेका थिए। विक्रम सम्वत 1960मा मोहन शमशेरकै बुवा चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गर्दा जो श्री 3 महाराज तथा प्रधानमन्त्री हुन्छ ऊ सिंहदरबारमा बस्न पाउनेछ भन्ने नियम बनाएका थिए। तर सो नियम चन्द्र शमशेरकै पुत्र मोहन शमशेरले तोडे। उनी महाराज तथा प्रधानमन्त्री नबन्दै मुक्तियारी पदमा हुँदै र पद्म शमशेर भारततर्फ औषधि उपचारमा गएको मौका छोपी जबरजस्ती महाराजगञ्ज स्थित आफ्नो लक्ष्मी निवासबाट सिंहदरबार सरेका थिए। विक्रम सम्वत 2005 साल वैशाख 16 गते पद्म शमशेरले भारतको राँचीबाट राजीनामा पत्र पठाए। त्यसपछि मात्र मोहन शमशेर नेपालका वैध उत्तराधिकारी बनेका हुन्। विक्रम सम्वत 2007 साल फागुन 7 गतेपछि सिंहदरबार तत्कालीन श्री 5को सरकारको स्वामित्वमा आएको हो र मोहन शमशेरलाई शीघ्राति शीघ्र सिंहदरबार छाड्नु भन्ने आदेश दिइयो। त्यसपछि मोहन शमशेर आफ्नै महाराजगञ्ज स्थित लक्ष्मी निवासमा फिर्ता भएका थिए अनि त्यस बेलादेखि सिंहदरबार श्री 5को सरकारको सचिवालयमा परिणत भएको थियो। विक्रम सम्वत 2030 साल असार 25 गते सोमबारका दिन सिंहदरबारमा आगो लाग्यो।
आगलागीबाट बचाउनको लागि भगीरथ प्रयास गरिए पनि त्यो प्रयास सफल भएन। त्यसपछि अगाडिको भाग मात्रै भए पनि बचाउनको लागि तोप हानी हानी पछाडिको भाग भत्काएर अगाडिको भाग जोगाइएको थियो। बाँकी सिंहदरबार जलेर खरानी भयो। अगाडिको भागसँगै जोडेर अलिकति पछि निर्माण कार्य गरियो। अहिले गणतन्त्रको समयमा पनि सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयहरू रहेका छन्। यसअघि आगलागी हुँदाका दुर्लभ भिडियोहरू पनि प्राप्त भएका छन्। श्री 3 चन्द्र शमशेरले प्रधानमन्त्री भएपछि श्री 3 वीर शमशेरको सेतो दरबार र लाल दरबारहरू खरिद गर्नका लागि आफूले भन्न नसकी दिल्ली शमशेर थापा र माहिला पण्डित काशीनाथ आचार्य दीक्षितहरूद्वारा भन्न पठाएका थिए। तेज शमशेरले आफ्नो लाल दरबार विषयमा महाराजमा चाहिए लागोस् टक्र्याउँछु, तर मुमाजु श्री 3 कान्छी बडमहारानी तोपकुमारी देवीलाई कहाँ राखौँ भनेर प्रश्न गरी पठाएका थिए। गेहेन्द्र शमशेरले चाहिँ आफ्नो सेतो दरबार विषयमा महाराजले मैले चाहेको मोल बक्सन सकी बक्सन्छ कि बक्सदैन, पहिले सो बुझी आओ भनी दुवैजनालाई फिर्ता गरी पठाएका थिए। त्यसपछि श्री 3 चन्द्र शमशेरले सेतो दरबार र लाल दरबार लिन आँट गर्न सकेनन्। त्यसपछि जीत शमशेरको हाल शङ्कर होटल भएको लाजिमपाट दरबार र रुद्र शमशेरको चार बुर्जा दरबारहरूमा जम्मा 6-6 लाख रुपियाँ दिई खरिद गर्ने कुरा हुँदा यी दुवैजनाले महाराजले चाहिए लागोस् जो निगाह भनेकोले श्री 3 चन्द्रले उपरोक्त दुवै दरबारहरू खरिद गर्ने भएका थिए। तर इन्जिनियरहरू कुमार नरसिंह राणा र इन्जिनियर कर्णेल किशोर नरसिंह राणाहरूले महाराज यिनी सोझाहरूको किन चित्त दुखाइ बक्सन्छ, हुकुम भए वर्ष दिनभित्रै महाराज लायकको नयाँ दरबार तयार गर्नेछौँ। यस्तो भनेकोले उपरोक्त दरबारहरू खरिद गर्न नलागी सिंहदरबार निर्माण गर्ने कार्य सुरु गरिएको थियो भनेर बताइएको छ। विक्रम सम्वत 1960 सालको फागुनमा सिंहदरबार तयार भएको थियो। पुरस्चरण, कोटी होम, रुद्री इत्यादि अनेक कर्मकाण्ड गराई श्री 3 चन्द्र शमशेरले आफ्नो पुरानो थापाथली दरबार अर्थात् हाल नेपाल राष्ट्र बैंकको थापाथली शाखा भएको सिंह महलबाट उनी सिंहदरबार सरेका थिए। सिंहदरबार बन्न सुरु गर्नु अगावै श्री 3 चन्द्रले प्राइम मिनिस्टर बस्न लागेको ठिकैको दरबार बनाउनु पर्ला भनेका थिए। तर पछि बनाउँदा बनाउँदै यो दरबार भयंकर ठुलो बन्यो। सिंहदरबार जे जत्रो बने पनि त्यस समयमा श्री 3 चन्द्रको 50 लाख रुपियाँभन्दा बढी खर्च सो दरबारको निर्माणमा लागेन भन्ने अनुमान तत्कालीन दोस्रो जनरलपछि फिल्ड मार्शल रुद्र शमशेरको अनुमान छ। कारण काठ काठमाडौँ नजिकै छरियाको जंगल, जुन जंगलमा श्री 3 जंगलले विक्रम सम्वत 1917 तदनुसार सन् 1960 मा अनेक प्रकारका अहिंस्रक जनावरहरू र चराहरू त्यस जंगलमा छोडी गोकर्ण नागार्जुन वन झैं रेखदेख गरी संरक्षण पुर्याइराखेका थिए। सो वन साफ हुने गरी लकडी ओसारे। काठ मात्र ओसारेनन्, छरियाको नामो निशान राखेनन्। आज काठमाडौँ निवासी धेरैलाई थाहा छैन होला छरिया भन्ने ठाउँ कहाँ हो। त्यस घोर जंगलको लकडी साफ हुने गरी काठमाडौँमा झ्यालीद्वारा ओसारे। लकडीमा श्री 3 चन्द्रको एक पैसा पनि परेन। काठको काम गर्ने सिकर्मी, गारोको काम गर्ने डकर्मीदेखि कुल्ली इत्यादि सम्पूर्ण कार्य सैनिक, पुलिस, पिपा र कैदीबाट लिइन्थ्यो। बीचबीचमा राँगो खानेलाई राँगो र खसी खानेलाई खसी काटी अवश्य भोज खुवाउँथे। चन्द्र शमशेरको पैसा पर्यो भने खाली किला काँटा, फलामे छड, फलामे सत्तरी, दलिन इत्यादि जुन भारतबाट खरिद गर्नु पर्दथ्यो र सो सामानको भन्सार पनि कति पर्दैनथ्यो। तसर्थ श्री 3 चन्द्रले यस सिंहदरबार निर्माणार्थ 50 लाख रुपियाँभन्दा बढी खर्च गरेका छैनन्। सिंहदरबार बनी तयार भएपछि श्री 3 चन्द्रले भारदरी सभा गठन गरी सबै समक्ष अबदेखि जो श्री 3 महाराज हुन्छ ऊ यस सिंहदरबारमा बस्न पाउनेछ, तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजदेखि बेचे भनी सरकारी ढुकुटी कौसीबाट तुरुन्त 2 करोड रुपियाँ झिकेर लिए। यसरी श्री 3 जंगले संकटकालीन अवस्थामा दैवी प्रकोप परेमा मात्र प्रयोग गर्नु भनी राखेको 11 करोड रुपियाँबाट सर्वप्रथम यिनले झिकेर लिए। यसरी श्री 3 चन्द्रले कमसेकम 1.5 करोड रुपियाँ सिंहदरबार बेची आर्जन गरे। साथै दरबारमा आफू नमरुन्जेल अर्थात् 28 वर्षसम्म बसे। दरबार बनिसकेपछि एक दिन चन्द्र शमशेरले सो विशाल सिंहदरबारको निरीक्षण गर्दै जेठी बडमहारानी लोकभक्त लक्ष्मीदेवीसँग दरबारको कौसीमा पुगे। चन्द्र शमशेरले कौसीबाट बाघ दरबार देखेकोले औँलाउँदै ऊ बाघ दरबार भनी लोकभक्तलाई देखाए। लोकभक्त लक्ष्मीले महाराज त्यो बाघ दरबार हो भने यो दरबार सिंहदरबार भन्न कसो होला भनेर प्रश्न गरिन्।
चन्द्र शमशेरले मुसुक्क हाँस्दै यो नयाँ दरबारको नाम सिंहदरबार राखिदिए। सिंहदरबार जल्दै गरेको दुर्लभ भिडियो। सामाजिक सञ्जाल ट्विटरमा एक प्रयोगकर्ता सन्तोष खडेरीले यो भिडियो सेयर गर्दै लेखेका छन्, सिंहदरबार आग लागेको दुर्लभ भिडियो विक्रमसम्म 2030 असार 25 गते तदनुसार 1973 जुलाई 9 तारिक आजका दिन राति 10 बजेतिर विद्युत सर्ट भएर नेपालको केन्द्रीय प्रशासनिक भवन सिंहदरबारमा आगलागी भएको थियो। अर्को दिन बिहान यो भिडियो लिँदा यसरी धुवाँ आइरहेको दृश्य असमाचार एजेन्सीको क्यामेरामा कैद भएको थियो। उक्त आगलागीमा परी त्यति ठूलो मानवीय क्षति नभए पनि भौतिक क्षतिका साथ मुलुकको परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्वपूर्ण दस्तावेजहरू जलेर नष्ट भए। आगोको खबर पाएर बालुवाटारबाट त्यहाँ पुगेका प्रधानमन्त्री कीर्तिनिधि विष्टले फर्किएर नैतिकताका आधारमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। उनले दिएको यो जानकारीमा सो घटनाको बारेमा जानकार रहेका धेरैजनाले प्रतिक्रिया दिएका छन्। जस्तो कि राजन अमात्यको सम्झनामा उनी सो आगलागी हुँदा पद्मदेय हाई स्कुलमा कक्षा 6 मा अध्ययन गर्दै थिए। सो दृश्य अति नै डरलाग्दो भएको र त्यस आगलागीले सो ऐतिहासिक भवनको 70% भन्दा बढी जलेर नष्ट भएको राजन अमात्यको सम्झना रहेछ। त्यस्तै गोपाल कक्षपतिको सम्झनामा सिंहदरबार जल्दै गर्दा जलेका कागजपत्रहरू काठमाडौँ उपत्यका भरि उडेर गएको उनले सम्झेका रहेछन्। उनले आफ्नो झोसे स्थित घरको छतमा समेत एउटा कागजपत्र आइपुगेको सम्झना गरेका छन्। त्यस्तै दिवाकर पौडेलले पनि आफू पानीपोखरीको भानुभक्त स्कुलमा पढ्दै गरेको कक्षा 1-2 कक्षातिर सो घटनामा जल्दै गरेका कागजपत्रहरू उनको स्कुलमा समेत आइपुगेको उनले सम्झना गरेका छन्। त्यस्तै विजय अमात्यको सम्झनामा आफू त्रिभुवन विश्वविद्यालय किर्तिपुरको होस्टेलमा बसिरहेको र सो आगलागी हेर्नको लागि बिहानै सिंहदरबार पुगेको पनि सम्झेका छन्। त्यस्तै पत्रकार भूषण दाहालको प्रतिक्रिया छ, सम्झना छ 6-7 वर्षको हुँदो हुँ जलेका सरकारी कागजका पानाहरू टाढा टाढासम्म उडाएर ल्याएको थियो भनेर। यो सिंहदरबार आगलागीको बारेमा नेपाल साप्ताहिकले 2070 साल फागुन 4 गते एक लेख प्रकाशित गरेको थियो, सिंहदरबार खरानी भएपछि शीर्षकमा। ईश्वरी गेवालीले लेखेको सो लेखमा सो घटनाको सम्झना गर्दै लेखिएको छ, राति त्यस्तै 10 बजेको हुँदो हो, एकाएक विद्युत सर्ट भएर आगलागी भएको मलाई बताइयो। म बालुवाटारबाट मोटर टिपेर हिँडिहालेँ। तत्कालीन नाचघर अर्थात् राष्ट्रिय पञ्चायत भवनमा पुगेर आगलागीको त्यो दृश्य हेरिरहँदा मेरो आँखा थामिएनन्। सिंहदरबारमा लागेको त्यो आगोको राप पुतली सडक, थापथली, बानेश्वर, घटेकुलो र भद्रकालीसम्म पुगेको थियो। आफूले केही गर्न नसके पनि त्यहाँ उपस्थित भएर आगलागीलाई काबुमा ल्याउन खटिरहेका तत्कालीन शाही नेपाली सेनालाई हौसला र प्रोत्साहन दिनु मेरो जिम्मेवारी र कर्तव्य थियो। बिहान नहुँदै राजा वीरेन्द्र रानी ऐश्वर्याका साथ त्यहाँ पुगेका थिए। नेपाली सेनाको बहादुरी र साहसकै कारण सिंहदरबारको अग्रभाग ध्वस्त हुनबाट जोगाउन सम्भव भएको थियो। प्रतिकूल मौसम र अन्य कुनै जोखिम नदेखिएको त्यस्तो ठाउँमा एकाएक कसरी आगलागी भयो भन्ने कुराले मलाई पनि ज्यादै चिन्तित तुल्यायो। त्यो एउटा विपत्ति थियो, टार्न नसकिने। कतिपय परराष्ट्र मन्त्रालयसँग सम्बन्धित धेरै महत्वपूर्ण कागजपत्र भएकोले साजिस रचेर आगलागी गराइएको आरोप पनि लगाउँछन्। अर्काथरी कीर्तिनिधि विष्टलाई प्रधानमन्त्रीबाट निकाल्न यस्तो षड्यन्त्र रचिएको पनि भन्छन्। त्यस्ता कुरामा मलाई रत्तिभर विश्वास छैन, कुनै सत्यता पनि देख्दिन। रातभरि त्यहाँ बसेर बिहान बालुवाटार फर्किँदा मेरो हालत युद्धमा सबै कुरा हारेर लुरु लुरु घर फर्किएको सिपाहीको जस्तो भएको थियो। बालुवाटार पुगेपछि राजा वीरेन्द्रलाई भेटेर नैतिकताको आधार दर्शाउँदै आफ्नो राजीनामा पत्र बुझाए, तर राजा वीरेन्द्रले राजीनामाको त्यो पत्र मलाई नै फर्काउँदै भने, सिंहदरबारमा तिमीले आगो लगाएको होइन, तिमीले किन राजीनामा दिने? राजीनामा पत्र आफ्नै खल्तीमा राख, मलाई सघाउ बस, राजीनामा दिने कुरा नगर। मेरो आत्माले त्यो कुरा मान्दै मानेन। मैले राजा सामु ज्यादै विनम्रतापूर्वक भने, म प्रधानमन्त्री छु, मेरो जिम्मामा भएको राष्ट्रिय सम्पत्ति खरानी भयो, अब एक मिनट पनि यस पदमा बस्न मेरो मनले दिएन। राजासँग विवाद नै पर्यो। मैले एकहोरो जिद्दी गरेरै राजीनामा दिएँ। मेरो राजीनामा लगत्तै नेपाल स्थित तत्कालीन भारतीय राजदूत एलपी सिंहले बालुवाटारमै आएर मलाई भनेका थिए, त्यतिकै घटनाका आधारमा तपाईँले किन राजीनामा दिनुभयो? राजीनामा नै दिनुपर्ने त जरुरी थिएन। मैले यसको जवाफ फर्काउनु उचित ठानिन। यति मात्र सोधेँ, एउटा सामान्य रेलवे दुर्घटना हुँदा लालबहादुर शास्त्रीले किन प्रधानमन्त्रीको पदबाट राजीनामा दिए? मलाई त्यसको जवाफ दिनुहोस् त। उनी नाजवाफ भए।
त्यस बेलाको मेरो राजीनामालाई कतिपयले अभूतपूर्व ऐतिहासिक घटनाको रूपमा चित्रित गर्छन्। त्यो त आफ्नो कर्तव्यप्रति सावधानी र जिम्मेवारी बोध गराउने खुड्किलो मात्र थियो। मैले त्यस घटनालाई त्यसरी नै बुझेको छु। पदमा पुगेपछि आनन्द लियौं, बसिराखौं भन्ने सोच राख्न उचित ठान्दिन। जिम्मेवारी लिएपछि त्यो पूरा पनि गर्नुपर्छ। एउटा मान्यता स्थापित गर्न पनि त्यसो गर्नु जरुरी थियो। मैले त्यसरी नैतिकताको प्रश्न तेर्स्याएर राजीनामा दिनुको अर्थ एउटा मान्यता र परम्परा बसोस् भन्ने पनि हो। सार्वजनिक पद भनेकै व्यक्तिगत प्रयोजनका निम्ति होइन भन्ने मेरो सुरुदेखिकै मान्यता हो। मुलुकका लागि केही गरौं भन्ने भावनाले मात्र सरकारको जिम्मेवारी सम्हालेको थिएँ। ममा कुनै सत्ता लिप्सा थिएन। नैतिकताको आधारमा मैले राजीनामा गरेँ भनेर फुर्ती लगाउने कुरा होइन, तर इतिहासले प्रमाणित गर्छ कसले कति भ्रष्टाचार गरेर बेइमानी गरे, कसको बेलामा के के भयो, कसको पालामा राष्ट्रको ढुकुटी सिद्ध्याउने काम भयो। यो जान्नु जनताको सरोकारको कुरा हो। नेपाली जनताले अवश्य पनि हिसाब किताब राखेका छन्। मुलुकमा केही नभएको अवस्थामा भएको त्यही एउटा सिंहदरबार पनि आगलागीमा परेर ध्वस्त भयो। प्रजातन्त्रमा निश्चित मूल्य, मान्यता र पद्धतिहरू हुन्छन्। मैले त्यसैको पालना गरेको हुँ, यसमा मलाई गर्व छ। यो थियो त्यो बेलामा नैतिकताको आधारमा राजीनामा दिएका प्रधानमन्त्री कीर्तिनिधि विष्टको यो भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि दीपक गेवालीको प्रतिक्रिया छ, त्यो बेलाको जोक, खेतमा फेला परेको एउटा कागज, नेपाल आएका पहिला अंग्रेज, एउटा नाम थियो शरण हरि टन्डन डुकुलन्ठन। त्यस्तो नाम मान्छे त हुन्नन्, अंग्रेजी कसरी? सीएनएसको अनुसन्धानपछि पत्ता लाग्यो रे Sir Henry Wellington Duke of London रहेछ। बाँसको कलमले खातामा खाता टिप्दा टिप्दा त्यो पो भएछ भनेर। त्यस्तै ऋषि पौडेलको कमेन्ट छ, केही महिनापछि 2 पेजका कागजमा गीत छापेर दुईजना गीताङ्गेले लोकलयमा गाएको सम्झन्छु। 10 पैसामा त्यो पर्ची वीर अस्पताल र रत्नपार्कमा बेच्थे। एक हरफ यस्तो थियो, 2032 साल असारको महिना 25 गते भएको थियो सोमबारको दिनमा भनेर। अनि पुरुषोत्तम मुडपरीको कमेन्ट छ, एउटा अर्को पनि कागज फेला परेको थियो अरे जेठी मैयाको, नेपालमा सवारी हुँदा सवारी चलाउँदा र अतिथि सत्कारमा भएको खर्चको श्रेष्ठताको नजलेको भाग। महालेखा परीक्षकले जाँच गर्दा त्यो त भारतका आर्मी चिफ जनरल केएस थिमैया 1960मा नेपाल आउँदा भएको खर्चको हिसाब पो रहेछ भन्ने। अनि त्यस्तै नमिन्द्र दाहालको एउटा प्रश्न रहेछ, एउटा जिज्ञासा भन्दै, यो घटनामा के कति कस्तो क्षति भयो भन्ने कुनै अध्ययन भयो कि भएन होला, भएदेखि कता पढ्न पाइएला भनेर उनले प्रश्न गरेका छन्। त्यसमा सन्तोष खडेरीको जवाब छ, सिंहदरबार आगलागी लगत्तै त्यसको कारण पत्ता लगाई प्रतिवेदन पेश गर्न भन्दै सरकारले सचिव शेरबहादुर शाहीको एक सदस्यीय आयोग गठन गरेको थियो। शाही समितिले पेश गरेको प्रतिवेदनलाई केलाएर संक्षिप्त विवरण पेश गर्न तथा आवश्यक देखिएमा शंकास्पद कुनै पनि क्षेत्रमा बढी गहिराईमा जाँचबुझ गर्न र यथार्थ वस्तुस्थिति राजा समक्ष पेश गर्न भन्दै श्रावण 2 मा राजाले प्रधान न्यायाधीशको अध्यक्षतामा राजसभा स्थायी समिति सभापति सदस्य र राष्ट्रिय पञ्चायत उपाध्यक्ष सदस्य रहेको 3 सदस्यीय आयोगको गठन गरेका थिए। आयोगले प्रतिवेदन बुझाएको र सार्वजनिक गरेको थप जानकारी भने उपलब्ध हुन सकेन भनेर बताएका छन्। यो थियो नेपालको इतिहासमा भएको एउटा महत्त्वपूर्ण घटना जसमा सिंहदरबार जलेर नष्ट भएको थियो। सो सिंहदरबार जलेर नष्ट भएपछि तत्कालीन प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुका साथसाथै त्यसबारेमा विभिन्न मानिसहरूले विभिन्न हिसाबले सम्झना गरेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो रिपोर्टमा प्रयोग भएका सामग्रीको लागि सन्तोष खडेरी र त्यसमा रिप्लाई गर्ने सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। सिंहदरबारको बारेमा भएका यी ऐतिहासिक जानकारीहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।